अब यो जनसंवाद कार्यक्रम भनेको हुनाले एकजना मित्रले हामी खालि सरकारमा मात्रै बस्ने, मन्त्री मात्रै पड्काउने हो कि खालि पार्टीसँग समीकरण मात्रै गर्ने हो कि भनेर राख्नुभयो। माओवादी केन्द्र यदि सरकार मात्रै चाहने भएको भए हामीले सरकार छोड्नुपर्ने अवस्था थिएन। हामीले भ्रष्टाचारीहरूलाई रक्षा गर्न ठूला पार्टीहरूलाई सहयोग गरेको भए, हामीले ठूला पार्टीहरूसँग आत्मसमर्पण गरेको भए हामीलाई सरकारबाट कसैले हटाउनेवाला थिएन। हामी प्रधानमन्त्री मन्त्री भइ नै राख्थ्यौँ। तर तपाई मित्रले बिल्कुल बुझ्नु भएको रहेनछ, मलाई अनौठो लाग्यो। हामी सरकारमा हुँदा यस्तो सरकारको हामीले पछिल्लो पटक नेतृत्व गर्यौं जसले भ्रष्टाचारका विरुद्ध महाअभियान नै छेड्यो। के राजनीतिक दलका नेता, के भूमाफिया, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा लिप्त छन् उनका विरुद्ध लडाईँ सरकारमा बसेर छेड्ने पहिलो सरकार माओवादी केन्द्रको सरकार भयो। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सकेर अस्ति 2 गते बिहानदेखि हामी फेरि मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग केन्द्रित जागरण अभियानको क्रममा सुदूर पश्चिममा विभिन्न कार्यक्रम सकेर आजबाट कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ र कर्णाली प्रदेशको अघि भर्खरै कर्णाली पुलमा कर्णालीका साथीहरूको एउटा राम्रो स्वागत कार्यक्रम सहित अहिले आठबीच नगरपालिकाको यो राकममा यो जनसंवाद कार्यक्रममा हामी उपस्थित छौँ। यहाँ अघि नै जानकारी भइसकेको छ, हाम्रो केही समयपछि अनि यो दैलेख सदरमुकाममा हाम्रो जनसभाको कार्यक्रम पनि हुँदैछ। मैले अहिले यहाँ धेरै लामो भन्नु छैन। हामीले केन्द्रीय समितिबाट देशको आजको राजनीतिक परिस्थितिबारे, जनताको स्थितिबारे गम्भीर समीक्षा गरेर यस्ता अभियान अन्तर्गत हामीले मजदुर, किसान लगायत सबै उत्पीडित वर्ग, क्षेत्र, समुदायका जनतासँग फेरि एकचोटि गहिरो संवाद पनि गर्नुपर्छ, सम्बन्ध सुदृढ पनि गर्नुपर्छ र हामीले जरुरी पर्यो भने नयाँ एउटा आन्दोलनको वातावरण पनि बनाउनुपर्छ भनेर यो अभियान मध्य पहाडी लोकमार्ग अभियानको परिकल्पना गरिएको हो। यहाँहरूलाई थाहा छ होला, हुलाकी मार्ग केन्द्रित अभियान भन्नुको हाम्रो तात्पर्य हुलाकी मार्ग तराई मधेसको निम्ति, खास गरी नेपालको दक्षिण सीमा नजिक बस्ने जनसमुदायको लागि एउटा जीवन रेखा जस्तै हो। तर त्यो हुलाकी मार्ग निर्माण प्रक्रिया दशकौंदेखि अलपत्र परेको थियो र मैले दोस्रो पटक देशको नेतृत्व गर्दा नै त्यसलाई अगाडि बढाउने काम गरेको हुनाले र त्यहाँको जनताको गरिबी र दुःख कष्टलाई नजिकबाट हेर्ने उद्देश्य समेतका कारण हामीले त्यो अभियान चलायौं।